नमस्कार, गुगल सेट 13 को एक्सेल टास्क सोल्युसनमा यहाँहरूलाई पुनः स्वागत छ। गुगल सेट 13 को एक्सेलमा चाहिँ इन्ट्रेस्ट रेट क्यालकुलेसन सम्बन्धी टास्क दिएको छ, जुन हेर्दा सामान्य लागे पनि अलिकति केही सोच्न बाध्य बनाउने खालको प्रश्न टास्क रहेको छ। अलिकति टास्कहरू धेरै दिएको कारणले अलिकति टाइम पनि बढी कन्ज्युम गर्ने किसिमको टास्क रहेको छ। सबैभन्दा पहिले त क्वेसनले दिएको डाटा यो सिआइडी दिएको छ, कन्ज्युमर आइडी, त्यसपछि customer ID, customer name, principal, time, interest rate, interest before tax. क्वेसनले यो इन्ट्रेस्ट बिफोर ट्याक्स भनेर आफै राखिदिए तापनि यहाँ दिएको टास्क जुन टास्क छ यो टास्कको आधारमा यो जुन यो दिएको टास्क छ यो टास्क गर्नको लागि चाहिँ हामीले सिधै बुकमा जे छ, सरी क्वेसनमा जे छ त्यो इन्ट्री नगरेर यसमा हामीले फर्मुला युज गरेर निकाल्नु पर्ने हुन्छ। बुकमा दिएकै छ भनेर बुकमा जे दिएको छ त्यही इन्ट्री गर्ने हो भने पछि हामीले यिनी टास्कहरू गर्न सक्दैनौँ, किनकि हामीले यहाँ गोलसिक गर्नुपर्ने छ। गोलसिकको लागि हामीले फर्मुला युज गरेको हुनुपर्ने हुन्छ। त्यस कारण हामीले यो क्वेसनमा दिए तापनि, यो क्वेसनमा दिएकै भए तापनि यसलाई हामीले फर्मुला युज गरेर निकाल्नुपर्छ। र सबैभन्दा पहिले यहाँ यो आरएस कसरी ल्याउने है, यो आरएस कसरी ल्याउने त्यो तरिकाहरूमा भन्न चाहन्छु। जस्तो अब यसमा यहाँ आरएस ल्याउनलाई सबभन्दा पहिले त्यो एरिया सिलेक्ट गर्नुहोस्, कहाँ कहाँसम्म आरएस ल्याउने हो, यसमा पनि ल्याउनु छ र यसमा पनि ल्याउनु छ। सिलेक्ट गरिसकेपछि यो नम्बरमा क्लिक गर्नुहोला, या त कन्ट्रोल 1 हाने पनि हुन्छ। अनि कस्टममा गएर अनि त्यसपछि यसलाई मेटाइदिनुहोस्, जे जे छ मेटाइदिनुहोस्। अनि इन्भर्टेड कमाभित्र आरएस है, आरएस, अनि त्यसपछि स्पेस हानिदिनु होला। अनि यो H comma HH comma HHH dot 00 okay गर्नुभयो भने यो आरएसको फर्मेटमा आउँछ। जस्तो अब 1 लाख रुपियाँ आरएसको फर्मेट आफै आउँछ। त्यसपछि 2,50,000, त्यसपछि 50,000, 50,000, त्यसपछि 3,50,000, 3,50,000, अनि त्यसपछि रहेको छ 6 लाख है। अनि त्यसपछि 2 टाइममा 2 वर्ष, 3 वर्ष, 7 वर्ष, 5 वर्ष, 4 वर्ष, अनि त्यसपछि इन्ट्रेस्टमा 12%, 14%, 9%, 15%, 17%। अब यो इन्ट्रेस्ट बिफोर ट्याक्स भनेर यहाँ क्वेसनले आफै राखिदिए तापनि अब यसलाई हामीले फर्मुला युज गरेर मात्रै निकाल्नु पर्ने हुन्छ, किनकि हामीले यहाँ गोलसिक गर्नुपर्ने छ। तल दिएको टास्कमा चाहिँ हामीले यिनी जति यिनी टास्कहरू छ यो टास्क चाहिँ हामीले फर्मुला युज नगरिकन गर्न सकिँदैन। यो गोलसिकबाट गरिने टास्क भएको कारणले यसलाई हामीले बुकमा दिए तापनि यसलाई हामीले पछि छुट्टै फर्मुला युज गरेर निकाल्नु पर्ने हुन्छ। इन्ट्रेस्ट नेट यो ब्याज दर निकाल्नलाई त हामीले पिटिआर अपन 100 होइन, principal into time into interest rate. अब हामीले भागा 100 गर्थ्यौँ यदि यहाँ पर्सेन्टेजमा नभइदिएको भए। यहाँ पर्सेन्टेजमा अलरेडी छ, अलरेडी पर्सेन्टमा छ भन्नुको मतलब भागा 100 गर्नु पर्दैन। अब यो भइसकेपछि अब हामीले टास्क गर्नुपर्नेछ। टास्कमा पहिलो टास्क छ If Ram KC wants the interest amount 30,000 within same time and same principal, find the interest rate for target interest amount भन्छ। अहिले राम केसीको इन्ट्रेस्ट एमाउन्ट कति छ? 24,000 छ। तर यदि राम केसीले उही समयमा उसले 30,000 रुपियाँ इन्ट्रेस्ट चाहन्छ भने इन्ट्रेस्ट रेट कति बढाउनु पर्ला भनेर भनेको छ क्वेसनले। 30,000 इन्ट्रेस्ट एमाउन्ट कमाउन चाहन्छ उही टाइम उही समय उही प्रिन्सिपलमा, सेम प्रिन्सिपलमा सेम टाइममा उसले 30,000 रुपियाँ इन्ट्रेस्ट एमाउन्ट कमाउन चाहन्छ भने अब इन्ट्रेस्ट रेट कति बढाउनु पर्ला, इन्ट्रेस्ट रेट कति बढायो भने उसले उही रेट उही टाइममा उही प्रिन्सिपलमा 30,000 इन्ट्रेस्ट कमाउन सक्छ भनेको छ। यसलाई हामीले गोलसिक मार्फत सल्भ गर्ने हो। हाम्रो टार्गेट भनेको इन्ट्रेस्टमा हो, 24,000लाई 30,000 बनाउने हो, त्यस कारण यसमा क्लिक गर्ने अनि त्यसपछि डाटामा गएर what if एनालाइसिसभित्र गएर गोलसिक गरिदिने। गोलसिकमा गइसकेपछि अब भ्यालु, हाम्रो टार्गेट भ्यालु जति हो त्यति राख्ने। यो रामको टार्गेट भ्यालु कति हो, रामले कति कमाउन चाहन्छ इन्ट्रेस्ट, 30,000 रुपियाँ कमाउन चाहन्छ। रामले 30,000 रुपियाँ कमाउन चाहन्छ भने कसलाई चेन्ज गरेर, इन्ट्रेस्ट रेटलाई चेन्ज गरेर। यदि रामले 24,000बाट 30,000 रुपियाँ कमाउन चाहन्छ भने इन्ट्रेस्ट रेट कति बढाउनु पर्ला भनेको छ। त्यसकारण जसलाई चेन्ज गर्ने हो त्यसमा क्लिक गर्ने। अहिले त इन्ट्रेस्ट चेन्ज गर्ने हो, ओके ओके। यसरी हेर्दा यदि यहाँ रामले 30,000 रुपियाँ कमाउन, 30,000 रुपियाँ इन्ट्रेस्ट कमाउन चाहन्छ भने 15% ब्याज बढाउनु, 15% इन्ट्रेस्ट रेट राख्नुपर्ने भयो। र हामीले जहाँनिर यो इन्ट्रेस्ट रेट के गोलसिक गरेर हामीले चेन्ज गरेका छौँ त्यसमा चाहिँ बोल्ड गरिदिँदा, बोल्ड गरेर नोटिस गर्दा राम्रो होला। यो सँगै पहिलो टास्क सकिएको छ। अब दोस्रो टास्कमा भनेको छ if Hari Nepal wants the interest amount Rs 2 lakh within same principal and same interest rate, how long time we should deposit भन्छ। यदि हरि नेपालले इन्ट्रेस्ट एमाउन्ट 2 लाख रुपियाँ कमाउन चाहन्छ भने उही प्रिन्सिपलमा उही इन्ट्रेस्ट रेटमा कति समय डिपोजिट गर्नु पर्ला भनेछ। सामा पनि उही, ब्याजदर पनि उही, तर उसले 2 लाख रुपियाँ ब्याज कमाउन चाहन्छ भने उसले कति समयसम्म डिपोजिट गर्नु पर्ला भनेको छ। उही रेटमा उही सामाबाट उसले 2 लाख रुपियाँ कमाउन चाहन्छ भने कति टाइमसम्म उसले डिपोजिट गर्नु पर्ला भनेको छ। अब यसलाई हामीले गोलसिक मार्फत नै सल्भ गर्ने हो। यसमा अहिले उसले 1,05,000 इन्ट्रेस्ट छ भने अब यो 2 लाख बनाउन चाहन्छ भने उही सामाबाट उही रेटबाट उसले 2 लाख रुपियाँ ब्याज बनाउन चाहन्छ भने कति टाइम डिपोजिट गर्नु पर्ला भनेको छ। हामीले चेन्ज गर्नु, हाम्रो टार्गेट भनेको यो हो, यसलाई 1,05,000लाई 2 लाख बनाउनु छ। त्यसैले यसमा क्लिक गरेर डाटामा गएर what if एनालाइसिसमा गएर गोलसिक हामीले बनाउनु पर्ने कति हो, हरिले चाहने कति हो, 2 लाख, 2 लाख है, 2 लाख भनेपछि कति समय डिपोजिट गर्नु पर्ला भनेको छ। त्यस कारण यो चेन्ज सेलमा चाहिँ टाइममा क्लिक गर्ने, जसलाई चेन्ज गर्ने हो, जसलाई चेन्ज गरेर टार्गेट भ्यालु मिट गर्ने हो त्यहीमा क्लिक गर्ने। जस्तो योभन्दा अगाडि हामीले इन्ट्रेस्ट रेटलाई चेन्ज गरेर टार्गेट भ्यालु मिट गर्नु थियो, त्यस कारण हामीले इन्ट्रेस्ट रेटमा क्लिक गर्यौँ भने अहिलेको टार्गेट भ्यालु मिट गर्ने भनेको टाइमलाई चेन्ज गरेर हो, त्यस कारण टाइममा क्लिक गरेर ओके ओके। अब सेम रेटमा सेम प्रिन्सिपलमा 2 लाख रुपियाँ इन्ट्रेस्ट कमाउनलाई हरिले 6 वर्ष डिपोजिट गर्नुपर्ने भयो। यो गोलसिकबाट चेन्ज भएको कारणले यसलाई पनि बोल्ड गरेर नोटिस गरिदिनुहोस्।
त्यसै गरी अर्को टास्क रहेको छ, if Sita Adhikari wants the interest amount Rs 50,000 within the same time, same interest rate, how much money she should deposit भन्छ। अहिले सीता अधिकारीको ब्याज इन्ट्रेस्ट चाहिँ 3150 छ, तर सेम रेटमा, सेम इन्ट्रेस्ट रेटमा सेम टाइममा उसले 50,000 रुपियाँ ब्याज कमाउन चाहन्छ भने उसले कति पैसा डिपोजिट गर्नु पर्ला भनेको छ। जस्तो माथि राममा चाहिँ के भयो भने 30,000 रुपियाँ ब्याज पाउनलाई उही सावामा उही टाइममा उही सावाबाट उही समय उही सेम समय सेम सावाबाट 50,000 30,000 कमाउनलाई कति इन्ट्रेस्ट रेट राख्नु पर्ला भन्ने थियो, हामीले त्यो निकाल्यौँ। यसमा भनेको छ उही सावामा उही इन्ट्रेस्ट रेटमा 2 लाख रुपियाँ कमाउनु पर्यो भने कति समय डिपोजिट गर्नु पर्ला भनेको थियो भने अहिले यसमा चाहिँ के भन्यो भने सीता अधिकारीले 50,000 इन्ट्रेस्ट कमाउनलाई उही समय र उही इन्ट्रेस्ट रेट राखेर 50,000 कमाउनलाई कति पैसा डिपोजिट गर्न पर्यो भनेको छ। अब यसलाई पनि हामीले गोलसिक मार्फत नै राख्ने हो। हामीले मिट टार्गेट हाम्रो यो हो, त्यसकारण यसमा क्लिक गरेर डाटा अनि what if analysis गोलसेक, अनि गोलसेकमा गएपछि हामीले बनाउनु पर्ने कति हो, 50,000 हो हाम्रो टार्गेट, 50,000। अनि कसलाई चेन्ज गरेर 50,000 बनाउने, हामीले सावालाई चेन्ज गरेर 50,000 बनाउने हो। त्यसकारण सावा सरी यसमा गएर प्रिन्सिपल यसमा क्लिक गर्ने, ओके गर्ने, ओके। यदि सीता अधिकारीले उही टाइममा उही रेटमा 50,000 रुपियाँ ब्याज कमाउन चाहन्छ भने 79,00,365 रुपियाँ 8 पैसा डिपोजिट गर्नु पर्यो। अब हामीले चेन्ज गरेको गोलसिकबाट चेन्ज गरेको भ्यालु हो यो, त्यस कारण यसलाई बोल्ड गरेर नोटिस गरिदिनु होला। यो सँगै हामीले यो टास्क सक्यौँ, यो टास्क सक्यौँ, यो टास्क सक्यौँ। हामीले यो टास्क चाहिँ गोलसिक मार्फत गऱ्यौँ। यहाँ क्वेसनमा पनि नोट यो गोलसिक मार्फत गर्नु भनेर नोटिस गरेको छ। यो नभनेन, यो नोटिस नगरेको भए तापनि हामीले गोलसिक मार्फत नै गर्नुपर्ने थियो, जुन गऱ्यौँ। हामीले यो टास्क सकिसक्यौँ। अब हाम्रो यो टास्क बाँकी छ। Find the interest after tax if tax is 1% interest amount भन्छ। अब यो भनेको ट्याक्स नतिर्दैको ब्याज हो। अब यो इन्ट्रेस्टमा 1% ट्याक्स लगाउने हो भने जति आउँछ त्यसलाई चाहिँ निकाल्ने भनेको छ। ट्याक्स तिरिसकेपछिको इन्ट्रेस्ट नि, यो ट्याक्स नतिर्दैको इन्ट्रेस्ट हो, यसमा 1% ट्याक्स तिरिसकेपछिको ट्याक्स निकाल्ने भनेको छ। त्यस कारण एउटा कोलम थप्ने यहाँनिर interest after tax, interest after 1% tax, after 1% tax बराबर कसको 1%, यसको 1%, इन्ट्रेस्ट एमाउन्टको 1%। ध्यान दिनुहोस्। अब यो आरएसको फर्मेटमा आएको छैन, यसलाई पनि आरएसको फर्मेटमा ल्याउँदा राम्रो हुन्छ। यसलाई आरएसको फर्मेटमा ल्याउनलाई सिलेक्ट गरेर यो नम्बरमा गएर कस्टम है, अनि माथि यो जेनरल लेखालाई मेटाएर इन्भर्टेड कमाभित्र आरएस डट इन्भर्टेड कमा अनि यो फर्मेटिङ गरिदिनुहोस्। ओके, आरएसमा छ। यो फन्ट नमिलेर यस्तो ठुलो सानो आएको छ, यस्तो यसले खासै फरक पार्दैन। यो सँगै यो क्वेसनले सोधेको सबै टास्कहरू सकिएको छ। यसमा केही थप कुराहरू बुझ्नुपर्ने छ या बुझ्न बाँकी छ भने फेसबुक मार्फत वा टेलिफोन मार्फत वा प्रत्यक्ष भेटेर सहयोग लिन सक्नुहुनेछ। तपाईँहरूको सहयोगको लागि म तत्पर रहनेछु। अहिलेलाई भिडियो हेरिदिएकोमा धन्यवाद।